कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। कृषि संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तोता गोमा पाण्डे। तपाईले कृषि संवाद कार्यक्रम नेपाल टेलिभिजनबाट प्रत्येक आइतबार साँझ ६:४० बजे र यसको पुनः प्रसारण सोमबार बिहान 10 बजेको समाचारपछि हेर्दै आइरहनु भएको छ। र आज पनि हामीसँग हुनुहुन्छ महाङ्काल गाउँपालिकाका पालिका अध्यक्षज्यू हुनुहुन्छ गणेश के.सी.ज्यू। उहाँलाई ढिला नगरी स्वागत गर्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
महाङ्काल गाउँपालिकाले कृषि क्षेत्रमा अहिले के के कामहरू गरेर अगाडि बढिरहेको छ, यसबाटै सुरु गरौँ।
महाङ्काल गाउँपालिका कृषिको लागि त्यति योग्य जमिन चाहिँ नभएकै अवस्था हो। तैपनि परम्परागत रूपमा कृषि प्रणालीहरू त हुँदै आएकै छन्। त्यसमा हाम्रो गाउँपालिकाले अन्न गेडागुडी भन्दा पनि अझ अन्य खेतीमा चाहिँ अलिकति प्रश्रय दिएको अवस्था छ। जस्तो कि हामी कहाँ महाङ्काल गाउँपालिकामा संसारकै सबैभन्दा राम्रा कफी उत्पादन हुने देश मध्येमा नेपाल पर्छ। त्यसमा पनि अझ महाङ्काल गाउँपालिकाको एउटा वडा र आधी वडा त्यति भूभागमा चाहिँ अत्याधिक राम्रो कफी उत्पादन हुन्छ, जो अर्ग्यानिक कफी पनि हो र यो कफी सिधै विदेश जान्छ। र सँगसँगै महाङ्काल गाउँपालिकामा अहिले चियाको खेतीको पनि हामीले प्रवर्धन गरेका छौँ। चिया खेती पनि अहिले अलिकति बढ्दो मात्रामा छ भने अझ त्योभन्दा नि महत्त्वपूर्ण खेती भनेको चाहिँ लौटसल्लाको खेती। त्यो लौटसल्ला चाहिँ यहाँलाई कतिको जानकारी छ कुनी? लौटसल्ला भनेको चाहिँ एउटा सल्ला प्रजातिको, सल्लो प्रजातिको एउटा बिरुवा हो।
हजुर,
त्यसको पातबाट क्यान्सरलाई निको पार्ने अर्थात् क्यान्सरको दबाईको रूपमा त्यो किमो दिँदाखेरि प्रयोग हुने औषधि उत्पादन हुँदो रहेछ लौटसल्ला।
लोड सल्लाहबाट। हजुर।
त्यसको खेती चाहिँ अहिले एकदम किसानहरू त्यसप्रति आकर्षित भएका छन् र अहिले लाखौँको सङ्ख्यामा उत्पादन गरिरहेका छन्। र त्यसलाई हामीले अहिले त बजारीकरण राम्रो व्यवस्थापन गर्न सकिएको छैन, बाहिर नै जान्छ। तर निकट भविष्यमा यसैपालि प्रदेश सरकारबाट पनि केही सहयोग प्राप्त भएको छ प्रविधिको लागि। त्यसलाई हामी जोडेर त्यहाँको स्थानीय साथीहरू र महाङ्काल गाउँपालिकाको अब संरक्षणमा भनौँ न, संरक्षणमा महाङ्कालमा नै त्यसलाई प्रशोधन गर्ने कारखाना हामी स्थापित गर्दैछौँ। अहिले
अहिले कफीको क्षेत्रमा चाहिँ महाङ्काल अगाडि नै छ भनिन्छ, के छ अहिले यसको आयात या निर्यात कसरी गरिरहनु भएको छ?
हामी कहाँको कफी चाहिँ खासै नेपालमा भन्दा पनि विदेशमै जान्छ।
हजुर।
विदेशमा जानको लागि चाहिँ त्यो सर्टिफाई गर्नुपर्ने रहेछ तपाईँको अर्ग्यानिक। त्यो सर्टिफाई गर्नको लागि व्यवस्थापन हामी आफैले नै त्यसको लागि लगानी गरिदिएका छौँ। अनि हाम्रा कृषक दाजुभाइहरूले सहकारी मार्फत त्यसलाई सिधै जर्मन पठाउँछन् र अहिले नेपालको कफी मध्येमा सबैभन्दा उत्कृष्ट कफी हाम्रो महाङ्कालको र विशेष गरी ठुलादुलुङको कफी चाहिँ उत्कृष्ट कफी रहेको छ र यो कफीले महाङ्कालको एक खालको इज्जत चाहिँ राखेको छ।
हजुर।
तर उत्पादनमा चाहिँ हामीले अझै त्यसको उत्पादकत्वको वृद्धि गर्ने कुरामा चाहिँ अझै हामी पछि नै परिरहेका छौँ। त्यसको पनि यसपालिबाट कफीलाई विकास गर्ने भनेर छुट्टै योजनाहरू हामीले ल्याइसकेका छौँ र अहिले कार्यान्वयनमा जाँदैछ।
पशुपालनको क्षेत्रमा चाहिँ महाङ्काल गाउँपालिकाको अवस्था कस्तो छ?
हाम्रो चाहिँ त्यहाँ सबैभन्दा राम्रो आय स्रोतको मूल स्रोत भनेकै पशुपालन हो।
हजुर।
पशुपालनमा पनि उपत्यकाबाट नजिकै उपत्यका भित्रिने दैनिक जो दुध वा दुधजन्य पदार्थहरू छ 30,000 लिटर दुध दैनिक उपत्यका भित्रिन्छ। भनेपछि त्यो 30,000 लिटरलाई 100 रुपियाँमा मोटामोटी हामीले हिसाब गर्ने पर लिटरको हिसाब गर्दाखेरि करिब वार्षिक 1 अरब चान्चुन दुधमा मात्रै हामीले आय आर्जन गर्छौँ।
दुधमा मात्र।
त्यसैले गर्दाखेरि त्यहाँको कृषकहरूको मूल आय स्रोत भनेको पशुपालन नै हो, यसमा कुनै शङ्कै छैन।
हजुर।
र यही सेक्टरमा चाहिँ अब हामीले अलिकति बढावा दिँदै कृषकहरूलाई पशुपालनको क्षेत्रमा सहुलियत रूपमा विविध कार्यक्रमहरू जस्तो अब पशुहरूलाई विभिन्न समयमा दिइने औषधि उपचारका कुराहरू भए, अनि पशु खरिद गर्नलाई यसपालि त हामीले त्यो पनि व्यवस्था गरेका छौँ। भर्खरै हामीले ऊ खोलेका छौँ विज्ञापन, जस्तो कि कोही पशु पाल्न चाहेको तर उनीहरूले आफ्नो आर्थिक अवस्था कमजोर भएको छ भने तिनीहरूलाई किन चाहिँ हामीले एकाध पशु किनेर नदिने भनेर त्यो योजना पनि अगाडि सारिरहेका छौँ। र दुधजन्य पदार्थहरूलाई बाटो चाहिँ हाम्रो बर्खायाममा त साह्रै अप्ठ्यारो हुन्छ नि त, त्यो बाटोलाई अहोरात्र भनौँ न जुनसुकै बेलामा पनि सञ्चालन गर्नको लागि भनेर दुईवटा हामीले पालिकामा डोजर पनि स्ट्यान्डबाई राखेका हुन्छौँ बर्खायाममा, जबकि जहाँसुकै बाटो बन्द भएको एक विदिन 1 आवर एक घन्टाभित्र बाटो खोल्ने गरी त्यो पनि व्यवस्थापन गरेका छौँ।
हजुर,
भनेपछि यस पशु क्षेत्रमा महाङ्काल गाउँपालिका अत्यन्तै अब्बल र उत्कृष्ट र सबैभन्दा राम्रो अर्थोपार्जन आयार्जनको लागि मूल स्रोतको रूपमा पनि रहेको छ।
अब्बल अवस्थामा पुगेको छ। यो दुधलाई चाहिँ मिल्क होलिडे गर्नुपर्ने अवस्था छ कि छैन? पशुपालनको क्षेत्रमा त अब निकै नै अगाडि भनिसक्नुभयो यहाँले।
त्यस्तो अवस्था हामी कहाँ चाहिँ आएको छैन, यता कता देखिन्छ टेलिभिजनतिर हेर्दा चितवनतिर कता कता मिल्क होलिडेको कारणले गर्दाखेरि कृषकहरूले दुध पोखेका दृश्यहरू टेलिभिजनमा देखिन्छन्, तर हामी कहाँ महाङ्कालमा चाहिँ त्यस्तो खालको अवस्था अहिलेसम्म आएको छैन।
हो,
दुधहरू गइरहेका छन्। अब हो दुधको बेलैमा भुक्तानी हुने कुरामा अलिअलि ढिलो चाँडो चाहिँ भएको अवस्था नआएको होइन, आइरहेका छ।
यो दुधमा नियमित भुक्तानी हुनको लागि पालिकाको तर्फबाट चाहिँ हजुर पालिका अध्यक्ष पनि हुनुहुन्छ होइन, यसमा पनि प्रश्न पारिदिनुहोस् न अलिकति।
यसो हुन्छ हजुर, यो चाहिँ यस्तो हुन्छ कि अब हामीले हाम्रो मातहत हाम्रो थ्रुबाट त्यो लेनदेन हुने होइन।
हजुर
अन्तिममा कृषकहरूले उत्पादन गर्ने, त्यसलाई विभिन्न डेरी व्यवसायीहरूले दुध सङ्कलन गरेर दुध बिक्री वितरण गर्ने र हामी कहाँ स्थानीय स्तरमा चाहिँ दुध भर्ने व्यवसायीहरू छन्। ती व्यवसायीहरूले नै मूल्य निर्धारण गर्नेदेखि लगायत भुक्तानी गर्ने काम सबै उनीहरूले गर्छन्। मात्र त्यस्तो कसैले तिरेन हामीलाई चाहिँ यस्तो फट्याइ गर्यो भनेर हामीलाई उजुरी नआएसम्म त हामीले केही त्यस्तो खालको केही गर्नुपर्ने अवस्था रहँदैन पनि र अहिलेसम्म त्यस्तो आएको पनि छैन।
हजुर हजुर, महाङ्काल गाउँपालिकाको पालिका अध्यक्ष हुनुहुन्छ। कृषिमा चाहिँ यो अहिलेको विधि नीति र नियम कस्तो खालको भइदिए हुन्थ्यो जस्तो लागेको छ यहाँलाई? अहिले काम गर्न कस्तो छ, सहज असहज के छ अहिलेको परिप्रेक्ष्यमा?
यो विषय चाहिँ कस्तो छ भन्दा पहिलो कुरो त हामी आफै पनि स्थानीय सरकार कृषिलाई कसरी सरलीकृत गर्ने, बढीभन्दा बढी कृषकहरूलाई कसरी फाइदा दिने भन्ने विषयमा सोच्ने, त्यसको लागि आर्थिक व्यवस्थापन गर्ने पाटो जिम्मेवारी हाम्रो पनि हो।
हजुर
तर पनि अहिलेसम्म कृषि क्षेत्रमा चाहिँ सङ्घ र प्रदेशले खास हेर्दै आएका छन्। हामीलाई त्यो शीर्षकमा यसो गर उसो गर भनेर भनिएको हुँदैन, केही सशर्त रकम बाहेक। र हामी कहाँ फेरि त्यस्तो खालको ठुलो बजेट पनि हुँदैन कि हामीले कृषिमा अलिकति फड्कै मारौँ।
हजुर,
अब सबैभन्दा पहिलो कुरो त कृषिको बारेमा ज्ञान हामीलाई चाहियो। त्यो ज्ञान सिकाउने व्यक्ति भनेको त जेटी वा जेटिए नै हो।
पक्कै पनि
जेटी जेटीहरूको बारेमा सङ्घीय सरकार र प्रदेश सरकारले अहिलेसम्म राम्रोसँग व्यवस्थापन गर्न सकेको अवस्था छैन। अब हाम्रै पालिकाको कुरा गर्ने भने जम्मा जेटी जेटिएको रूपमा एकजना मात्रै ओबिओटी भनेर, ओन भिलेज ओन टेक्निसियन भनेर एकजना मात्रै हामी कहाँ व्यवस्थापन गरिया छ। कमसेकम एउटा वडामा एउटा जेटी जेटिए त अति आवश्यक जस्तो लाग्छ मलाई।
एकदमै।
यो व्यवस्थापन यदि सरकारले गरिदिने हो भने र उनीहरूलाई हरेक वडामा राख्ने हो भने, जस्तो फेरि सहरमा चाहिँदैन, जस्तो यो काठमाडौँ भ्यालीमा त खेतीयोग्य जमिन नै छैन, जहाँ जमिन छैन त्यो ठाउँमा त आवश्यक भएन।
हो,
हामी कहाँ त भूगोल ठुलो छ, भलै त्यहाँ राम्रो धान नभए पनि मकै होला, मकै नभए सुन्तला अथवा लगायत अन्य फलफुल होला, भने कोदो होला।
कोदो होला होइन, फापर होला,
भनेपछि त्यहाँको माटो जाँच गरेर कुन खालको खेती प्रणाली गर्दाखेरि बढीभन्दा बढी फाइदा लिन सकिन्छ भनेर टोल टोलमा, बस्ती बस्तीमा, गाउँ गाउँमा गएर सरसल्लाह दिने जुन जेटी जेटी हो त्यो चाहिँ हरेक वडामा एक एकजना व्यवस्था सङ्घीय सरकार र प्रदेश सरकारले गरिदिएको खण्डमा हामीलाई अलिकति सहज हुन्थ्यो, किनकि हामीसँग ती जनशक्तिहरू राख्न सक्ने आर्थिक हैसियत नभएको कारणले गर्दाखेरि यो चाहिँ सङ्घीय सरकारबाट नै यो खालको नीति आउनु पर्यो कि OVOT भनेर जुन खालको एउटा टेक्निसियनको कल्पना गरियो, ओन भिलेज ओन टेक्निसियन, तर त्यो सङ्ख्या चाहिँ हामी कहाँ दिनु पर्यो।
बागवानी। हजुर। अहिले महाङ्काल गाउँपालिकाको उद्देश्य के छ? अबको योजनाहरू कसरी बनाएर लाने भनेर सोच्नु भएको छ यहाँले?
सबैभन्दा पहिला कुरो हाम्रो बढी आम्दानीको स्रोत भनेको पशुपालन नै हो। कृषि सँगसँगै पशुपालनलाई विशेष जोड दिने र अर्को कृषि क्षेत्रमा पनि त्यसलाई छोड्ने भनिएको होइन, त्यसलाई पनि सँगसँगै लैजाने, तर त्यो पनि अलिकति आयमूलक तरिकाले लैजाने हाम्रो सोच छ। त्यसमध्येमा चियाको अहिले हामी कहाँ जुन खालको मैले अघि नै भनिहालेँ विकास हुँदैछ, त्यसलाई विकास गर्ने, कफीलाई अझ उत्पादनमा अभिवृद्धिको लागि सहयोग गर्ने, अनि सँगसँगै जुन अहिले सुरु भएको लटसल्लाको जुन खेती हो त्यो खेतीलाई चाहिँ अझ प्रमोसन गरेर महाङ्काल गाउँपालिका लटसल्ला उत्पादन गर्ने नेपालको पहिलो गाउँपालिका, सबैभन्दा ठुलो बढी उत्पादन गर्ने गाउँपालिकाको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य मलाई लाग्छ 2-3 वर्षभित्रमा पुरा हुँदैछ जस्तो चाहिँ हामीले चाहिँ विश्वास गरेका छौँ।
किसानहरूको समस्या चाहिँ हजुर समस्या भनौँ न, पालिका समस्या चाहिँ कस्ता कस्ता आउँछन्? किसानहरूले चाहिँ कस्ता खालका समस्याहरू चाहिँ आयो अध्यक्षज्यू भन्दै हाम्रो पालिकामा आउनुहुन्छ उहाँहरू चाहिँ?
अब मैले यही भनेकै विषयमा लटसल्ला हामीले उत्पादन गऱ्यौँ, हाम्रो बजारीकरण भएन, हामीले उधारोमा त्यो पनि बाहिर लैजान पर्ने अवस्था छ, त्यसलाई प्रशोधन गर्ने यहीँ कारखाना खोल्नु पर्यो भन्ने अधिकांशको माग छ।
हजुर।
तदनुरूप नै हामीले अघि नै भनिहाल्यौँ कि अबको केही समयभित्र त्यसलाई उत्पादन गर्ने अथवा त्यसलाई के भन्छ प्रशोधन गर्ने उद्योग स्थापना हामी गर्दैछौँ। अब दोस्रो कुरो भनेको चियाको पनि अलिकति प्रबन्धन भएन भन्ने खालको गुनासो छ, त्यसको पनि हामी प्रवर्धनतिर लागिरहेका छौँ। कफीको पनि त्यस्तै छ र सँगसँगै अर्को तरकारीको खेतीको बारेमा चाहिँ अलिकति गुनासो आइरहन्छ। तरकारी खेती चाहिँ के भइदियो भन्दाखेरि हाम्रो महाङ्कालको विशेष गरिकन अलिकति खोला घारी बस्ती भनौँ न, जहाँ चाहिँ अलिकति फ्ल्याट जमिन छ, त्यो ठाउँमा कृषक दाजुभाइहरूले चाहिँ तरकारी खेती लगाउनु भएको छ।
हजुर।
हामी अब उहाँहरूले कुरा नबुझेर हो कि हामीले पनि अब बुझाउन नसकेर हो कि उहाँहरू उत्पादन त गर्नुहुन्छ, तर अधिकांश कृषकहरूले मौसमी तरकारी मात्रै उत्पादन गर्नुभयो कि मौसमी तरकारी भन्नाले जो बर्खायाममा उम्रिने प्राय हुने जस्तो फर्सी, काँक्रा होइन, यस्तै खालको जुन मौसमी मात्रै भयो नि त। बेमौसमी तरकारी खेती गर्दै भए त्यो जुनसुकै बेलामा पनि बजारको समस्या हुँदैन थियो।
हजुर।
मौसमी तरकारी उत्पादन गरिँदैन। काउली जुन साधारणतया उत्पादन नेपालभरि उत्पादन हुने समयमा मात्रै उत्पादन हुन्छ। अनि कहिलेकाहीँ समस्या कस्तो आउने रहेछ भन्दा काउली नबिकेर फालेको अवस्था पनि देखिएको छ र 1 रुपियाँ 2 रुपियाँ किलोमा बेच्नुपर्ने अवस्था पनि देखिएको छ। यो चाहिँ ठुलो समस्याको रूपमा रहेको छ। त्यसलाई चाहिँ अब हामीले पनि अब नसकेकै हो, एउटा ठुलो शीत भण्डार राखेर त्यसलाई ग्रेडिङ गर्ने, ग्रेडिङ गरेर त्यसलाई 2 महिना 3 महिना 4 महिनासम्म भण्डारण गरेर अनि फेरि पुनः बजारमा लाने हो भने चाहिँ कृषकहरूलाई न्याय हुन्थ्यो कि भन्ने हामीले सोचेका छौँ। र यसपालि प्रदेश सरकारसँग हामीले शीत भण्डारको लागि लेखेर पनि पठाएका छौँ र हामी यसपालिको बजेटमा चाहिँ एकदम प्रयत्नशील प्रयत्न गरिरहेका छौँ। यदि सङ्घ प्रदेशबाट त्यो खालको सहयोग भएन भने आगामी वर्ष चाहिँ हामी आफ्नै पालिकाले पनि हाम्रै साधन स्रोत प्रयोग गरेर हामीले जति सक्छौँ जत्रो सक्छौँ कमसेकम शीत भण्डारको सुरुवात गर्ने सोचमा हामी अहिले रहेको छौँ।
हाम्रो यो युवा शक्ति चाहिँ विदेश पलायन हुने ठुलो लड्को चलेको छ। यसमा चाहिँ रोक्नको लागि पालिकाको तर्फबाट हजुरले चाहिँ के गरिरहनु भएको छ अहिलेसम्मलाई? उहाँहरूलाई चाहिँ रोकेर यहीँ काम गराउनको लागि चाहिँ के गर्नु पर्ला?
हाम्रो युवा शक्तिहरू विदेशिनुको मूल कारण के हो भन्दाखेरि हामी अभिभावकहरू स्वार्थी भएर पहिलो नम्बर। म मेरो छोराछोरीलाई सानैबाट मैले के भन्न सिकाएको छु, ए बाबु तिमीलाई राम्रोसँग पढ, किन किन बा भनेर सोध्यो भने तिमी त विदेश जानुपर्छ। त्यो सानो कलिलो त्यो मानस पटलमा नै हामीले विदेशको त्यो सपना देखाइदिएका छौँ। बिहानै बेलुकै दिउँसै जहिले पनि भनेको छ विदेश जानुपर्छ, विदेश जानुपर्छ। अनि उसले त सपना त विदेशको मात्रै देखाएको हुन्छ। अनि पढाइ लेख्यो, +2 सिद्ध्यायो, विदेश गयो। अधिकांशको समस्या त्यहाँ छ। अनि अर्को युवा जनशक्ति जसले पढ्न सकेन, जो युवा छन्, ए बाबु यहाँ बसेर पनि रोजगारी हुन्छ, यहाँ बसेर पनि काम गर्न सकिन्छ भन्ने नै होइन, त यहाँ बस्ने नै होइन, त विदेश गइहाल्यो। अब हामी अभिभावकहरूले नै सबैभन्दा सच्यायौँ भने बल्ल तिनीहरूलाई रोक्न सकिन्छ भन्ने मेरो मान्यता छ। हुन त सरकारले रोजगारी दिन सकेका छैन, तर रोजगारी दिन नसके तापनि कमसेकम यहीँ बसेर काम गर्नको लागि एउटा वातावरण त बनाइदिन सक्छ नि त, कमसेकम त्यो मानसिकता त तयार गरिदिन सक्छ नि त। त्यो मानसिकता तयारी नगरिएको हुनाले पनि अलि विदेश जानेको लर्को बढे अवस्था छ। र महाङ्काल गाउँपालिकाको हकमा चाहिँ म यहाँहरूको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी कहाँ रोजगारी चाहिँ छैन। रोजगारी नभए तापनि मैले अघि नै भनिहालेँ, वार्षिक 1 अरब चाहिँ हामीले रिटर्न लगिरहेका छौँ यहाँबाट उपत्यकाबाट फर्काएर दुध मार्फत। भनेपछि त्यो सङ्ख्यालाई बढायौँ भने त त्यसै पनि हामी कहाँ विदेश जानुपर्ने अवस्था छैन। हामी अस्ति एसई दिने विद्यार्थीलाई पनि एउटा क्लास लियौँ, एउटा एक्सपर्ट पनि ल्याएर, त्यसमा मैले पनि के उनीहरूलाई चाहिँ प्रवचन जस्तो दिएँ कि तिमीहरू विदेश कोही पनि नजा, विदेश जानु पर्ने कारण नै छैन, विदेश गएर तिमीहरू के गर्छौ, आखिर विदेशमै पलायन हुन्छौ, त्यहाँ बसेर तिमीहरूले गर्छौ के, गाडी किन्छौ हायरमा, घर लिन्छौ हायरमा, तिमीहरूको जीवन त्यतिकै बर्बाद हुन्छ। अनि अर्काको नोकर बनेर तिमीहरू जीवन किन बर्बाद गर्छौ? नेपालमै बस, यहाँको कृषिमा लाग, पशुपालनमा लाग, जागिर खाने सपना पहिला झिकेर फ्यालिदेऊ, थन्क्याउ। हाम्रै माटो, हाम्रै भूभाग, हाम्रै भूगोलमा रमाएर यहीँको चाहिँ कृषि पर्यटन के विकास गर्न सके, त्यतापट्टि तिमीहरू दिमाग डाइभर्ट गर, तिमीहरूको बाटो आफै खुल्छ भनेर तिनीहरू सबै खुसी पनि भएका छन्। भनेपछि हामी अब यस्तै खालको कमसेकम एउटा जागरण अभियानमा चाहिँ हामी लागिरहेका छौँ। अहिले सकभर विदेश होइन, अझ म त भन्छु के भन्दा भ्यालीमा आएका हाम्रा महाङ्कालका दाजुभाइहरूलाई पनि फर्किनुहोस् तपाईँहरू महाङ्कालमा। अब हामी तपाईँहरूको लागि के के गर्नुपर्छ, जस्तो कि त्यहाँ गएर कमाउने पैसा यहीँ कमाउने खालको वातावरण हामी दिन्छौँ भनेर हामी प्रयत्न गरिरहेको अवस्था छ।
पक्कै पनि। अब सङ्घ र प्रदेशले चाहिँ के गर्दा हुन्छ स्थानीय तहलाई? हजुर आफै स्थानीय तहमा हुनुहुन्छ, के गर्दाखेरि चाहिँ स्थानीय तहलाई चाहिँ राम्रो बनाउन सकिएला?
फेरि हामी के चाहन्छौँ भन्दाखेरि सामान्यतया गरिबीको रेखा मुनि रहेका मान्छेहरूलाई कसरी माथि उकास्ने भन्ने हाम्रो सोच छ। सरकारले के गर्छ भन्दाखेरि यति लिटर दैनिक उत्पादन गरेको कृषकलाई चाहिँ अथवा 50 लिटर दैनिक, 60 लिटर दैनिक उत्पादन गर्नेले चाहिँ सहयोग पाउने भए, जसले 2 लिटर 4 लिटर उत्पादन गर्छ उसले चाहिँ नपाउने भए। एक, जोसँग 10वटा भैँसी अलरेडी छ उसले चाहिँ भैँसीमा अनुदान पाउने भयो, जोसँग एउटा पनि भैँसी छैन उसले चाहिँ जीवनमा चाहिँ के उन्नति गर्ने त? भनेपछि त्यो हाम्रो आवश्यकता के हो त्यो त्यहाँको स्थानीय तहलाई मात्रै थाहा हुन्छ, न कि केन्द्रीय सरकार वा प्रदेश सरकारलाई। त्यस कारण प्रदेश सरकार र केन्द्रीय सरकारले हामीलाई दिने सशर्त जुन अनुदान हो तिमीहरू आफै आफ्नो ठाउँमा के छ अनुकूलता हेरेर आफ्नै कार्यविधि बनाएर त्यहाँको कृषक दाजुभाइहरूलाई को जीवनस्तरमा परिवर्तन ल्याउने खालको काम गर भनेर एकमुष्ट फन्ड हामीलाई दियो भने हामीले चाहिँ हाम्रो योजनाअनुसार त्यसलाई चाहिँ वास्तवमा कृषकहरूको हितमा लगानी गर्न सक्थ्यौँ भन्ने चाहिँ मेरो ठम्याइ छ।
कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ र तपाईँले महाङ्काल गाउँपालिकाको विषयमा नपनि नहुने कुराहरू केही छुटाउनु भएको छ भने अलिकति भनिदिनुहोस् न।
महाङ्काल गाउँपालिकामा कृषि क्षेत्रमा कुनै समस्या छ भने गुनासो होइन, सोझै म कहाँ आएर कुरा गर्नु, विषयहरू राखेर त्यसको निराकरणको लागि म हरदम यहाँहरूको साथमा रहनेछु भन्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत यहाँको सम्पूर्ण इन्टायर टिमलाई मेरो तर्फबाट विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो महाङ्काल गाउँपालिकाका पालिका अध्यक्ष गणेश के.सी.ज्यू। उहाँले आफ्नो पालिकामा के के सम्भव छ, दुध, भैँसी पालन र त्यसै गरी समग्र कोल्ड स्टोर कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि उहाँले कुराकानी राखिसक्नु भएको छ। किसानहरूलाई कसरी खुसी पार्न सकिन्छ भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। पक्कै पनि तपाईँलाई यो कार्यक्रम राम्रो लाग्यो होला। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डेलाई पनि यो कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्कार।